प्लान इन्टरनेसनल त हामीलाई बच्चैदेखि थाहा भएको होइन। प्लान इन्टरनेसनल प्लान प्लान भनेर हामी पनि अब म एज अ एससी मेम्बर भएर फोटो खिच्ने भन्दै गइराख्दाखेरिदेखिको मेमोरिजहरू छ होइन। प्लानमा चाहिँ के कस्तो योजनाहरू छ जसले चाहिँ बालविवाह न्यूनीकरण, अझ बालिकाको भविष्य सुनिश्चित गर्नका लागि, विशेष गरी त प्लानले बालिकाकै लागि भनेर काम गरिरहेको छ विभिन्न क्षेत्रमा होइन, विकट क्षेत्रदेखि लिएर सुगम क्षेत्रमा नि काम गरिरहेको छ।
हामी विभिन्न सेक्टर, विभिन्न थिममा रहेर काम गर्छौँ होइन। जस्तो हामी स्वास्थ्यमा काम गर्छौँ, शिक्षामा काम गर्छौँ, आय आर्जनमा काम गर्छौँ, युथ इम्पावरमेन्ट होइन, यौन तथा प्रजनन स्वास्थ्य, विभिन्न क्षेत्रमा काम गरिराख्दाखेरि चाहिँ हामीले भलै जुन नै सेक्टरमा काम गरौँ, एजुकेसनमा गरौँ अथवा प्रोटेक्सनमा गरौँ अथवा इकोनोमिक इम्प्लोइमेन्ट, जेमा गरे पनि अल्टिमेटली चाहिँ हामीले बालविवाह चाहिँ न्यूनीकरण गरेको हुनुपर्छ। यो बालविवाहको परियोजना मात्रै होइन कि हामीले जुनै पनि परियोजना चाहिँ मा काम गर्छौँ, त्यो परियोजनालाई चाहिँ हामीले सोसियो इकोलोजिकल मोडल भन्छौँ नि। जस्तो अब हामी समाजमा बस्छौँ, एउटा परिवारमा हुन्छौँ, समुदायमा हुन्छौँ, हामीलाई एफेक्ट गर्ने फ्याक्टरहरू त धेरै हुन्छ नि। जस्तो म आज इन्डिभिजुअल भएँ, मलाई असर गर्ने फ्याक्टर मेरो परिवार हुनसक्छ, मेरो समुदाय हुनसक्छ होइन। अनि जस्तो सिस्टमहरू, गभर्मेन्टको स्ट्रक्चर, सिस्टम, पोलिसीहरू हुन्छ। त्यही भएर चाहिँ जस्तो बालविवाहकै कार्यक्रमहरू गर्दाखेरि पनि हामी एउटा बालिकालाई मात्र सशक्तिकरण गर्ने खालको परियोजना नगरेर त्यो बालिकाको वरिपरि रहेको एन्टायर सर्कललाई चाहिँ इम्पावर गर्ने, इन्गेज गर्ने खालको कार्यक्रम गर्छौँ होइन।
त्यस्तै गरी स्वस्तिकाजीलाई चाहिँ यो वाइएलसी अरू युथ प्रोग्रामभन्दा चाहिँ भिन्न चाहिँ कसरी लाग्यो त नि?
हाम्रो युथहरूको भोइसेसहरू जुन हुन्छ नि होइन, छरपष्ट भएर बसिरहेको हुन्छ होइन, यता यता अलिअलि गरेर होइन। अनि यहाँ आएर चाहिँ डिफ्रेन्ट ब्याकग्राउन्डहरूको, जस्तै हाम्रो अहिले वाइएलसीमा चाहिँ यति डाइभर्स छौँ कि हाम्रो बायोकेमिस्ट्रीदेखि लिएर एमबिबिएसदेखि लिएर इन्भाइरोमेन्ट, त्यसपछि अर्को म्यानेजमेन्टहरू सबै सेक्टरको लागि इन्भल्भ गरेर एउटा स्ट्रङ भोइस निस्किन्छ होइन। अनि त्यही भएर चाहिँ अलिकति फरक लाग्नुपर्ने कारण चाहिँ यही नै हो। छरपस्टिएको जुन आवाजहरू हुन्छ, क्वेसन्सहरू हुन्छ अनि इनिसिएटिभ्सहरू हुन्छ, त्यही कुरा चाहिँ एउटा स्ट्रङ फर्ममा आउँछ अनि त्यसको चाहिँ इफिसियन्सी पनि अझ धेरै बढेर जाने भयो नि त। त्यही भएर चाहिँ अलिक बढी राम्रो लाग्छ।
डालिया, हजुर चाहिँ होइन, प्लान इन्टरनेसनल नेपालबाट पनि नि गर्ल्स आउट लाउडको मेम्बर भएर आफूले यसरी आफ्नो कलाको माध्यमबाट चाहिँ नेतृत्व जुन गरिराख्नु भएको छ, हजुरको विचारमा चाहिँ होइन, लिडरसिप चाहिँ वुमेनको लागि चाहिँ कस्तो हुन्छ?
हामीलाई ग्राउन्ड लेभलदेखि नै लिडरसिपमा चाहिँ वुमनलाई नेसेसिटी नै छ। त्यही भएर नेतृत्व भनेको कुनै एउटा ठाउँमा रिकगनाइज नेतृत्व मात्रै होइन क्या, उसको सानसानो कुरामा पनि उसले नेतृत्व गर्ने चाहिँ त्यो चाहिँ चाहिन्छ महिलामा।
जब आर्ट चाहिँ एकदमै धेरै अनेस्ट हुन्छ नि, यो चाहिँ पावर होल्ड गर्ने मान्छेलाई चाहिँ एकदम अनकम्फर्टेबल भइदिन्छ क्या होइन। अनि त्यसपछि यसले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा थ्रेट पनि हो के हुन्छ नि, जो चाहिँ पावर होल्ड गरेर बसिरहनु भएको छ उहाँहरूको लागि एउटा थ्रेट पनि हुनसक्छ।
हामीलाई कुनै सिचुएसनमा फिल हुन्छ कि हाम्रो कुरा सुनियो स्थानीय सरकारले, कुनै सिचुएसनमा फिल हुन्छ कि सुनिएन होइन। सो त्यस्तो हाम्रो कुरा सुनवाई भयो भन्दाखेरि कस्तो तपाईँले कस्तो लाग्यो?
छोरी मान्छेको चाहिँ समुदायमा आवाज सुनिँदैन नि। अब कुनै अब उदाहरणकै लागि मैले एउटा के कुरा गरेँ भन्दाखेरि कुनै कार्यक्रम भइरहेको छ, त्यसमा चाहिँ एउटा छोरा मान्छे एउटा छोरी मान्छे लग्यो भने त्यो छोरा मान्छेलाई बोल्न, छोरी मान्छेलाई बोल्न दिए पनि के भनिन्छ भने ए सानी नानी त हो नि, यसले के जान्छ र, के बोल्छ र, अब हुन्छ नि। त्यस्तो गरी माया नछुट्टाएको भन्दा पनि, बोल्न नदिएको भन्दा पनि त्यो मायाले थिचेर राखेको हो नि, उसलाई आफ्नो अधिकार, आफ्नो बोल्ने क्षमताबाट वञ्चित त गराएको हो नि त। अहिले चाहिँ जे होस् चेन्जहरू, परिवर्तनहरू आएको छ। अहिलेको चाहिँ मान्छेहरूको बुझाइ पनि परिवर्तन भएको छ होइन। छोरी मान्छेले पनि केही गर्न सक्छन्, छोरी मान्छेले पनि बोल्न सक्छन्, उनीहरूको पनि कुरा सुनवाई गर्नुपर्छ भनेर चाहिँ अहिले सहभागिता मात्र सीमित चाहिँ छैन।
यो के हिसाबले यो बृहत्तर भन्न खोजिएको होला सरले? अलिकति यसको अलिकति इतिहास जस्तो कसरी आयो भन्ने कुरा त भन्नुभयो, तर आफैमा यो किन बृहत्तर भन्न खोजिएको होला सर?
यौन व्यवहार मान्छेको यौनिकतासँगले छुने सबैजसो पक्षहरू समावेश गरेर सिकाइने भएको हुनाले यसलाई चाहिँ अङ्ग्रेजीमा कम्प्रिहेन्सिभ, अङ्ग्रेजी भाषावालाहरूले चाहिँ कम्प्रिहेन्सिभ भने, हामीले त्यसलाई नेपालीमा चाहिँ यसले अब कम्प्रिहेन्सिभको मिनिङ खोज्यो भने विस्तृत, व्यापक, बृहत्तर भन्ने पाइन्छ।
एसआरएचआर भनेपछि चाहिँ हाम्रो ओभरअल कुरा चाहिँ यसमा पर्छ होइन। जस्तो मान्छे sexual and reproductive health right, अगाडि एउटा सेक्स भन्ने शब्द आइसकेपछि चाहिँ कतिपय व्यक्तिहरूले अथवा धारणा चाहिँ के छ भन्दाखेरि चाहिँ सेक्सुअल इन्टरकोर्सको मात्रै कुरा गर्छ अथवा चाहिँ रिप्रोडक्टिभ टाइमको मात्रै कुरा गर्छ भन्ने छैन होइन, अब डेभलपमेन्टदेखि लिएर हामी डेभलपमेन्टल स्टेज भन्छौँ, बच्चैदेखि होइन, अब जुन जुन स्टेजमा कस्तो कस्तो एक्टिभिटिजहरू हुन्छ, कस्तो कस्तो डेभलपमेन्टहरू हुनुपर्छ भन्ने कुराहरू गर्छ, त्यो पनि एसआरएचआरमा चाहिँ आउँछ। जस्तो टिनेजको कुरा होइन, टिनेज बिहेभियरको कुरा, अनि जस्तो अब अपाङ्गता भएकै व्यक्तिको कुरामा लाँदाखेरि चाहिँ अब हाम्रो भनेको मेन्स्ट्रुएसनको कुरा थाहा पाउनको लागि त हामी हस्पिटल जानुपर्छ भन्छ त छैन नि होइन। तर अब अपाङ्गता भएको व्यक्तिको इस्युमा हेर्दाखेरि चाहिँ कतिपय हाम्रो साथीहरूले चाहिँ मेन्स्ट्रुएसनको चाहिँ प्री इन्फर्मेसन नभएको देखिन्छ।
एसआरएचआर त अब नर्मली अब हामीलाई ज्वरो आयो भने मैले औषधि किन्न सक्छु भने त एसआरएचआरको नि रिच त्यत्तिकै हुनु पऱ्यो नि त। न हामीलाई कसैले स्कुलले सिकाउँछ न कलेजले सिकाउँछ। सो हाम्रो करिकुलममा पनि छैन त्यो चिज। अनि प्लस अब कुनै प्राइभेट कुराको बारेमा अथवा रिलेसनसिपको बारेमा, सेक्सुअल अथवा हाम्रो अर्ग्यानकै बारेमा कुरा गर्नु पऱ्यो भने टिचरले त पढाउँदैन, हामीले त झन् कहाँबाट बुझ्ने। अब फेरि त्यो टाइममा इन्टरनेट पनि थिएन।
युवाहरूले चाहिँ सजिलैसँग कन्ट्रासेप्टिभ्सहरू उपलब्ध भएदेखि अनि जस्तो यो हामीले सहरी क्षेत्रको त कुरा गऱ्यौँ, तर ग्रामीण क्षेत्रहरूमा फार्मेसीहरू नजिक नहुने, स्वास्थ्य सेवा लिने ठाउँहरू टाढा टाढा हुने र सेवा लिन गइरहेको ठाउँमा चाहिँ युवाहरूले अब कन्ट्रासेप्टिभ जुन डिभाइसहरू हुन्छन् त्यो चाहिँ सजिलै त पाउँदैनन् होला पक्कै पनि, किनभने त्यहाँ त अब गाउँ भनेपछि चिनजान भइहाल्छ। यस्तो कुराहरूलाई चाहिँ कसरी ट्याकल गर्न सकिन्छ त युवा भएर?
अब यस्तो हाम्रो चाहिँ जुन सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य अधिकार ऐनले चाहिँ के भनेको छ भन्दाखेरि हरेक व्यक्तिको चाहिँ यो गर्भनिरोधको साधनसम्म पहुँच हुनुपर्छ भनेको छ होइन। कुनै पनि व्यक्तिलाई होइन उमेरको आधारमा प्रजनन स्वास्थ्य अधिकारबाट वञ्चित गर्यो भने त्यो चाहिँ कसुर हो भनेर सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐनले भनेको छ। त्यसले गर्दाखेरि उमेरको आधारमा के गर्न पाइँदैन भन्दाखेरि अथवा विवाह भएको वा नभएको आधारमा के गर्न पाइँदैन भन्दाखेरि प्रजनन स्वास्थ्यबाट वञ्चित गर्न पाइँदैन।
एआईको कुरा आउँछ, अनलाइन सेफ्टीको कुरा आउँछ, डिजिटल सेफ्टीको कुरा आउँछ। अनि तिनीहरू सबैलाई चाहिँ ध्यानमा राखेर अब आउने चल्दो बल्दो युवाहरूले चाहिँ के कुरामा एकदमै ध्यान राखेर यो प्लेटफर्महरू चलाउनु पर्छ।
सेफ्टी कसरी हुने, सेफ कसरी हुने र हाम्रो वेलबिङको पनि विचार गर्नु पऱ्यो। जस्तो कि फर इन्स्टेन्स हामीले अब एआई जेनेरेटेड धेरै कन्टेन्टहरू हुन्छ होइन, फेक कन्टेन्टहरू हुन्छ, त्यो युज गर्दाखेरि चाहिँ नि विचार पुऱ्याउनु पऱ्यो। अनि अर्को चाहिँ नि एआईबाट अघि भने जस्तै हाम्रो सेफली कसरी गर्ने होइन, सेफ भनेको हामी कसरी सेक्योर हुने त्यसमा होइन, हामी आफू सुरक्षित तरिकाले त्यो चाहिँ नि हामीले युज गर्नु पऱ्यो। यदि कुनै घटना घटिहाल्यो भने चाहिँ नि होइन, घटना घटिहाल्यो भने चाहिँ नि सेयर गर्ने, आफ्नो चाहिँ नि पर्सन अफ ट्रस्ट को हुनुहुन्छ, साथी हुनुहुन्छ कि आफूभन्दा ठुलो को हुनुहुन्छ, उहाँलाई चाहिँ नि सेयर गर्ने, जस्तो सुकै घटना होस् सेयर गर्ने होइन, किनभने घटना त घटिहाल्यो, त्यो कुराले चाहिँ आफ्नो वेलबिङलाई असर नपार्ने होइन।
महिनावारी आराम कक्ष विद्यालयमा भयो भने किशोरीहरूको विद्यालय जीवन सहज हुन्छ।
यसमा पनि म एकदमै पूर्ण रूपमा सहमत छु होइन, स्ट्रङली अग्री गर्छु। हामीले हाम्रो परियोजनामा के गरेका छौँ भने हाम्रो परियोजनाका जब पनि हाम्रो कुनै पनि एसआरएचआरको परियोजना बन्छ भने त्यसको एउटा महत्त्वपूर्ण एक्टिभिटी भनेको विद्यालयमा काम गर्दा आराम कक्ष निर्माण नै हुन्छ। हामीले के महसुस गरेका छौँ भने जब आराम कक्ष हुन्छ एउटा विद्यालयमा, यसले के बनाइदिँदो रहेछ भने त्यो सबै विद्यालयको जुन माहौल अथवा त्यो विद्यालयको वातावरण नै एकदमै सकारात्मक बनाइदिँदो रहेछ। अनि महिनावारीलाई हेर्ने दृष्टिकोण अथवा किशोरीलाई, विद्यार्थी छात्रालाई हेर्ने दृष्टिकोणमा पनि एकदमै हामीले परिवर्तन सकारात्मक देख्यौँ। अनि उसको जुन साथीहरू छ, छात्रहरू, बोइजहरूले आफ्नो साथीलाई हेर्ने दृष्टिकोण, गुरुवर्गले किशोरीलाई हेर्ने दृष्टिकोणमा पनि एकदमै धेरै परिवर्तन पोजिटिभ देखेका छौँ।
नेपाल सरकारले चाहिँ निःशुल्क रूपमा चाहिँ हरेक विद्यालयमा प्याडहरू, मुख्य गरी त्यो चाहिँ डिस्पोजेबल प्याड भनौँ न, बजारिया प्याड पनि भन्ने चलन छ, त्यो चाहिँ उपलब्ध गराउने एउटा चाहिँ प्रावधान छ र पालिका मार्फत अथवा विद्यालयमा चाहिँ त्यो खालको एउटा सुविधा छ।
स्टुडेन्टहरू जति पनि विद्यालय जान्छ उहाँहरूलाई त सजिलो छँदैछ होइन, तर जति स्कुल नजाने वुमेन्सहरू अरू हुनुहुन्छ नि, सो उहाँहरूले चाहिँ त्यही कपडाकै युज गरिराख्ने, त्यो अरू एक्सपेन्सिभ भएर नकिन्ने हुँदाले चाहिँ एकदमै त्यो ब्याक्टेरियाहरूले त्यो सङ्क्रमण हुन्छ नि, सो त्यो त्यस्तो खालको समस्या चाहिँ हुन्छ। बट अहिलेको यङ्स यो किशोरीहरूलाई चाहिँ सजिलो चाहिँ भएको छ, स्कुलमा सेनिटरी प्याड वितरण गर्दाखेरि चाहिँ सजिलो चाहिँ भएको छ।
प्राय मानिसहरू चाहिँ जेन्डर आइडेन्टिटी र सेक्सुअल ओरिएन्टेसनको बारेमा कन्फ्युज हुने गर्छन्, यसलाई चाहिँ अलिकति सरल भाषामा बुझाइदिनुहोस् न।
जेन्डर आइडेन्टिटी भनेको चाहिँ म को हो, भन्ने चाहिँ जेन्डर आइडेन्टिटी हो। जस्तै म ट्रान्स पर्सन हो, मेरो जेन्डर आइडेन्टिटी ट्रान्सजेन्डर हो, होइन? अब सेक्सुअल ओरिएन्टेसन भनेको चाहिँ तपाईँ कोसँग अट्र्याक्ट हुनुहुन्छ। जस्तै म बिङ अ ट्रान्स पर्सन, म एउटा वुमेनसँग अट्र्याक्ट छु भने म हेटेरोसेक्सुअल भएँ, होइन? तर म ट्रान्स म्यान भएपछि त म्यानको क्याटेगोरीमा त आएँ नि त। म एउटा पुरुषसँग पनि अट्र्याक्ट हुन सक्छु, तब म गे हुन्छु। हो त्यस्तै अब जस्तै तपाईँ एज अ वुमेन तपाईँ एउटा म्यानसँग अट्र्याक्ट हुनुहुन्छ भने तपाईँ हेटेरोसेक्सुअल हुनुभयो, तपाईँ एउटा फिमेलसँग अट्र्याक्ट हुनुभयो भने तपाईँ होमोसेक्सुअल हुनुभयो। सो जेन्डर आइडेन्टिटी भनेको तिमी को हो, अनि सेक्सुअल ओरिएन्टेसन भनेको तिमी कोसँग अट्र्याक्ट छौ।
सो यो कुरामा चाहिँ अझ क्लियर पारिदिएँ। जस्तो LGBTQI+ यो जुन टर्मिनोलोजी छ, यसमा चाहिँ सेक्सुअल ओरिएन्टेसन कुन हो र आइडेन्टिटी कुन हो भनेर पनि म क्लियर पारिदिन्छु। मान्छेहरूलाई चाहिँ लेस्बियन भनेको पनि आइडेन्टिटी हो जस्तो लाग्छ कि, तर लेस्बियन भनेको चाहिँ सेक्सुअल ओरिएन्टेसन हो, यो चाहिँ जेन्डर आइडेन्टिटी होइन। लेस्बियनको जेन्डर आइडेन्टिटी चाहिँ फिमेलै हुन्छ। सो बी पनि बाइसेक्सुअल पनि सेक्सुअल ओरिएन्टेसन हो, जेन्डर आइडेन्टिटी होइन। बाइसेक्सुअल भनेको, बाइसेक्सुअलिटी भनेको चाहिँ एउटा मान्छे चाहिँ दुईवटा जेन्डर वा दुईभन्दा बढी जेन्डरसँग अट्र्याक्ट हुने मान्छे चाहिँ बाइसेक्सुअल हो है। 2+ जेन्डरसँग पनि अट्र्याक्ट हुनसक्छ वा एकदम टु जेन्डर मेन र फिमेलसँग मात्रै पनि अट्र्याक्ट हुनसक्छ, त्यो चाहिँ बाइसेक्सुअल हो। र बाइसेक्सुअल पनि सेक्सुअल ओरिएन्टेसन हो। बाइसेक्सुअल पिपुलको gender identity male, female, transgender, trans woman जे पनि हुनसक्छ है आइडेन्टिटी चाहिँ। सो टी क्याटेगोरी आयो। टी क्याटेगोरीमा चाहिँ दुईवटा जेन्डर आइडेन्टिटी हुन्छ। ट्रान्सजेन्डर यो चाहिँ सेक्सुअल ओरिएन्टेसन होइन, यो चाहिँ जेन्डर आइडेन्टिटी नै हो। एउटा चाहिँ ट्रान्सम्यान, एउटा चाहिँ ट्रान्स वुमन। सो ट्रान्सम्यान भनेको जो चाहिँ अब बालिका भएर जन्मिनु भएको हुन्छ तर आफूलाई पछि म्यान भनेर प्रिफर गर्न चाहनुहुन्छ भने चाहिँ उहाँ ट्रान्सम्यान हुनुभयो। तर ट्रान्स वुमन भनेको जो बालक भएर जन्मिनुहुन्छ तर आफूलाई पछि वुमन भनेर प्रिफर गर्न चाहनुहुन्छ भने उहाँ ट्रान्स वुमन हुनुभयो। अब क्यू भनेको चाहिँ यो चाहिँ सेक्सुअलिटी पनि होइन, आइडेन्टिटी पनि होइन, यो चाहिँ एउटा अम्ब्रेला टर्म हो के। जस्तै म बाहुन हुँ तर बाहुनभित्रको पनि कुन बाहुन हो त भने जस्तै हो कि, नेउपाने बाहुन हो कि अब मिश्रा बाहुन हो कि के बाहुन हो होइन, त्यसरी लिन्छ क्या। जस्तै म क्वेयर हुँ भनेर कसैले भन्यो भने ऊ चाहिँ LGBTQIA+ कम्युनिटीभित्रको एउटा मेम्बर हो है भनेर चाहिँ बुझ्नु पऱ्यो। कसैले आफूलाई क्वेयर भनेर प्रिफर गरिरहेछ भने त्यो बुझाउँछ एउटा क्यू टर्मले। अर्को भनेको चाहिँ क्वेसनिङ फेज भन्छ, जब चाहिँ आफूलाई थाहै हुँदैन मेरो आइडेन्टिटी के हो भन्ने कुरा, एकदम कन्फ्युजनमा क्वेसनमा बाँचिरहेको हुन्छ नि मान्छे, त्यतिखेर उसले चाहिँ आफूलाई म क्वेयर हुँ भनेर चाहिँ चिनाउँछ है। त्यो चाहिँ क्यूले दुईवटा कुरा बुझाउँछ। अनि आई भनेको चाहिँ यो सेक्सुअल ओरिएन्टेसन पनि होइन, जेन्डर आइडेन्टिटी पनि होइन, यो चाहिँ सेक्स हो। सो मान्छेको नर्मल बुझाइ के छ भने सेक्स दुई प्रकारको मात्रै हुन्छ, मेल फिमेल या पेनिस भजाइना, यो दुईवटा मात्रै सेक्स हुन्छ भनेर चाहिँ मान्छेले बुझेको छ। तर त्यो होइन, इन्टरसेक्स मान्छेहरू पनि एक्जिस्ट गर्छन्, उनीहरूको पनि एक्जिस्टेन्स मान्ने छ भन्ने चाहिँ हाम्रो कम्युनिटीको एउटा एडभोकेसी छ भनौँ न। इन्टरसेक्स चाहिँ एउटा सेक्स हो है, यो चाहिँ तपाईँको सेक्स चाहिँ मेल या पेनिस हो कि भजाइना हो भनेर चाहिँ क्लियर हुँदैन कति बेला चाहिँ। यो चाहिँ भिजिबल पनि हुनसक्छ, इन्भिजिबल पनि हुनसक्छ। जस्तै अब तपाईँसँग भजाइना छ तर तपाईँसँग पाठेघर नहुन सक्छ कि, सो तपाईँसँग पेनिस छ तर भित्र पाठेघर हुनसक्छ पेटमा। सो यस्तो कन्डिसनहरू पनि छ र इन्टरसेक्स बच्चाहरू पनि धेरै हुनुहुन्छ मान्छेहरू। आई भनेको चाहिँ सेक्स हो है। अनि त्यसपछि अर्को भनेको चाहिँ ए भनेको चाहिँ अब ए पनि सेक्सुअल ओरिएन्टेसन हो, यो चाहिँ जेन्डर आइडेन्टिटी होइन, एसेक्सुअल पिपुलहरू हुनुहुन्छ। सो एसेक्सुअल भनेको चाहिँ कुनै पनि व्यक्तिले अलिकति या कति पनि सेक्सुअल रोमान्टिक सेक्सुअली रिलेसन चाहिँ राख्न चाहँदैन भनौँ न, सेक्सुअली फिलिङ चाहिँ हुँदैन, कि त अलिकति कम मात्रामा हुन्छ कि त हुँदै हुँदैन त्यस्तो मान्छेहरूमा चाहिँ। सो प्लस प्लस भनेको चाहिँ यो चाहिँ अब इन्क्लुसिभको लागि भनौँ न, इक्वालिटीको लागि या लभको लागि प्लस प्लस राखेको। हामी सबै समान हौँ है, तपाईँहरू पनि हामीसँग मिसिन सक्नुहुन्छ, अलाईहरू या भनौँ हेट्रो पिपुलहरू पनि हामी सँगसँगै मिसिन सक्नुहुन्छ तपाईँले चाहनुभयो भने। यो प्लस चाहिँ तपाईँहरूको लागि हो है, मायाको लागि हो, हामी सबै समान हौँ भन्ने तरिकाले चाहिँ प्लस प्लस राखेको हो।
हजुरहरूलाई चाहिँ एक्सेस म्याटर्स भन्ने बित्तिकै पहिलो कुरा चाहिँ के आउँछ झट्ट एक्सेस म्याटर्स भन्ने बित्तिकै?
अब म चाहिँ ह्युमेनिटेरियन सेक्टरमै चाहिँ काम गर्ने भएर यो सबैलाई चाहिँ सहज चाहिँ हुँदैन। त्यही भएर चाहिँ अलिकति डिग्निफाइड तरिकाको कुराहरू चाहिँ मलाई चाहिँ आउँछ। किन त्यो बेला त्यो अवस्था यस्तो अवस्था हुन्छ कि ह्युमेनिटेरियनको अब विपदको अवस्था जहाँ चाहिँ त्यो धेरै कुराहरू सहज हुँदैन। त्यो हिसाबले चाहिँ मैले चाहिँ अलिकति एक्सेसलाई डिग्निटीको रूपमा चाहिँ बढी हेर्ने गर्छु।
मदनजीलाई?
मलाई पनि विजय सरको कुरामै समर्थन गर्न मन लाग्यो। एक्सेस म्याटर भन्दा बित्तिकै मेरो दिमागमा पनि झट्टै डिग्निटी र राइट्स भन्ने कुराले चाहिँ प्रभाव पार्छ जस्तो लाग्छ।
धेरै मानिसहरूले ह्युमन ट्राफिकिङ भन्ने शब्द सुन्नु भएको होला, तर कतै न कतै यसको अर्थ के हो भन्ने चिज नबुझ्न सक्नुहुन्छ। सो मेरो प्रश्न, यो ह्युमन ट्राफिकिङ अर्थात् मानव बेचबिखनलाई हामी एउटा सरल भाषामा कसरी बुझ्न सक्छौँ?
पहिलो त हामीले बुझ्नुपर्ने भनेको मानव बेचबिखन जघन्य अपराध हो र यो सङ्गठित रूपमा गरिन्छ। अपराधी पक्ष चाहिँ एक या दुईले मात्र नभएर सङ्गठित रूपमा अपराध गर्दछ। र हामी आम समाजमा समुदायले बुझ्नुपर्ने भनेको चाहिँ मानव बेचबिखन जसले गर्यो उसले अपराध गरेको हो भने जो मानव बेचबिखनको घटनामा पारिन्छ जसलाई उहाँप्रति चाहिँ अधिकार हनन हुने हो हैन। जसलाई भन्नुपर्दाखेरि कुनै पनि एक व्यक्तिलाई कुनै अर्को व्यक्तिले ललाई फकाई झुटो आश्वासन दिलाई अवसरको प्रलोभनहरू देखाएर एक ठाउँबाट अर्को ठाउँमा लगिन्छ भने र लगिएर त्यहाँ सम्झौता विपरीतको काममा लगाइन्छ, श्रम शोषण गरिन्छ र त्यो माथि त्यो सँगसँगै यौन शोषण जस्ता कार्यहरू पनि हुन्छ भने त्यो अवस्थामा हामीले मानव बेचबिखन भनेर बुझ्न पर्यो।
एकदम मानव बेचबिखन भनेर भन्ने बित्तिकै हामी चाहिँ कम्तीमा पनि यो तिनवटा कुरा चाहिँ भएकै हुनु पर्यो त्यसमा। जस्तो त्यहाँ चाहिँ शोषण गर्ने उद्देश्य हुन्छ, जुनसुकै मानव बेचबिखनसँग जोडिएका घटनाहरूमा पनि त्यहाँ चाहिँ एक्सप्लोइटेसनको चाहिँ एउटा प्रमुख तत्त्व चाहिँ रहेकै हुन्छ होइन। अनि अर्को चाहिँ मानव अधिकार हनन भएकै हुन्छ र यसमा त्योसँगै चाहिँ अर्को चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लैजाने प्रक्रिया पनि भएको हुन्छ। र यी कुराहरू हेर्दाखेरि चाहिँ हामीले मानव बेचबिखनलाई अलिकति ब्रोडर रूपमा चाहिँ बुझ्न सक्छौँ जस्तो लाग्छ।
क्लाइमेटमा काम गर्दै आउनुहुँदा अनि यो वासमा काम गर्दै आउनुहुँदाखेरि चाहिँ थोरै वास भनेको चाहिँ के हो अनि यसले चाहिँ अहिले यो समावेशिता जनाउनको लागि चाहिँ कसरी काम गरिरहेको छ थोरै भनिदिनु न।
जस्तो जलवायुको मुद्दालाई हेर्दाखेरि चाहिँ जलवायुको मुद्दा भन्ने चाहिँ यसो हेर्दाखेरि पानीको मुद्दा देखिन्छ क्या। जस्तो अब भन्दा त अब जलवायुलाई अब धेरै किसिमले पनि अब गर्ने गरिन्छ। मैले हेर्दाखेरि चाहिँ पानीको मुद्दा हो। जस्तो जलवायु परिवर्तनको अहिलेको हिसाबले यसो हेर्ने हो भने चाहिँ जस्तो too much water too little वाटरको कुरा गर्छ होइन। अब जहाँ पानी चाहिन्छ त्यो बेलामा पर्दैन होइन। जस्तो अब जुन बेलामा चाहिँ पानी चाहिँदैन त्यो बेलामा पानी परिरहेछ, जुन ठाउँमा चाहिँ हामीलाई पानीको आवश्यकता छ त्यो बेलामा चाहिँ खडेरी भइरहेको अवस्था छ। तर जहाँ चाहिँ पानी चाहिँ खालको हामीले सिँचाइहरू गर्नलाई अथवा प्रयोग गर्नलाई जुन खालको अवस्था चाहिन्छ त्यो बेलामा चाहिँ कम भइरहेको छ होइन। जसले गर्दा जस्तो अब यो बाढीको पहिरोको अवस्थाहरू होइन, अब खडेरीको अवस्थाहरू जुन अहिले सिर्जना भइरहेछ, जसले गर्दाखेरि एउटा चाहिँ दैनन्दिनको जीवनयापनमा पनि त्यसले चाहिँ चुनौती गरिरहेको छ। र त्यो चुनौतीबाट चाहिँ कसलाई प्रभाव परिरहेछ भन्ने पनि हेर्नु पऱ्यो फेरि होइन। अब त्यो प्रभावलाई हेर्दाखेरि चाहिँ जो चाहिँ त्यो चुनौतीहरूलाई सामना गर्न कम सक्षम हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यसको प्रभाव पर्छ।
सुभाषजी, हजुर एउटा क्वेयर पर्सन विथ डिसेबिलिटी हुँदाखेरि चाहिँ तपाईँको दैनिक जीवनमा तपाईँले सामना गर्नुपर्ने चुनौतीहरू अनि यो जलवायु सङ्कट हुँदाखेरि चाहिँ बाढी पहिरो त्यस्तो हुँदाखेरि तपाईँहरूलाई के कस्तो खालको अप्ठ्यारो लाग्छ अथवा त्यसको कहिले प्रभाव पारेर चाहिँ तपाईँ एकदम अप्ठ्यारो सिचुएसनमा पर्नु भएको छ?
हो, किनभने मैले चाहिँ अब यो एक त म क्वेयर, त्यसबाट पनि म अब सुनाइ सम्बन्धी अपाङ्गता भएको व्यक्तिको कारणले गर्दा सूचनामै हामीलाई एकदम असर परेर हुन्छ। किनभने अरू नर्मल मान्छेहरूले चाहिँ सुनेर त्यो झटपट अब हुन्छ नि इमर्जेन्सी, अब कहाँ दौडिनु पर्ने के हुन्छ बाढी पहिरो उनीहरूले सूचना टाइममै पाउनुहुन्छ। तर हामी चाहिँ एक त अब बहिरा अपाङ्गता भएको व्यक्ति कारणले गर्दा सूचना पाउँदैनन्। झन् यो त गाउँ भेगहरूमा त एकदमै सूचनाको एकदम सञ्चारमा पहुँच एकदमै कम छ। हामी सहरमा बस्दा त यस्तो एकदम विकट अवस्था छ भने अनि यसमा चाहिँ हामीले अझ यो क्वेयर हुनुकै कारणले गर्दा हामीलाई बहिष्करणमा पारिन्छ, सुरक्षित आवास हुँदैन। मैले चाहिँ यस्तो कुराहरू धेरै घटनाहरू भोगिसकेको छु र अब यसको लागि चाहिँ प्रतिनिधित्व गरेर यो ठाउँसम्मलाई यसलाई समाधान, यो समस्यालाई समाधान गर्नलाई मैले एडभोकेसी चाहिँ गर्दै आइरहेकी छु।
म तपाईँहरूले केही क्वेसन सोध्छु र त्यो क्वेसनको जवाब तपाईँहरूले एक शब्दमा र एक वाक्यमा पनि दिन सक्नुहुन्छ।
ओके,
अनि कसले फास्ट रिप्लाई गर्नुहुन्छ म त्यो नि हेर्छु। So you guys are ready?
Yes.
बालविवाह,
हिंसा,
कुरीति,
लैङ्गिक समानता,
न्याय,
पहुँच,
बालविवाह रोक्ने एउटा उपाय,
सचेतना,
सशक्तिकरण,
समानता सुरु हुन्छ जब हामी डट डट डट।
सचेत हुन्छ।
पुरुषहरूलाई संलग्न गराउँछौँ।
And before we wrap up, म चाहन्छु कि तपाईँहरू दुवैजनाले एउटा सानो म्यासेज दिनु हाम्रो यङ लिसनरहरूले जो हामीले सुनिराख्नु भएको छ।
आज विवाह गर्दा तिमीले धेरै कुरा गुमाउनेछौ। 20 वर्ष त पर्ख, तिमीले केही सिकेर निर्णय गर्न सक्नेछौ। त्यसैले विवाह 25, 26 अथवा जहिले पनि हुनसक्छ। कुरा बिचसम्म निर्णय गर्ने क्षमता तिमीमा विकास गर।